दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 27वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12वटा स्वास्थ्य चौकी, 2वटा शहरी स्वास्थ्य चौकी, 39वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रम समृद्ध नगरबाट नमस्कार। म शिखर गजरकोटे। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरको लागि भए गरिएका हरेक कुरालाई महत्वका साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज बर्थिङ सेन्टरको स्तर उन्नति, सरसफाईको काम र धार्मिक स्थल कालिका देवीस्थानको बारेमा चर्चा गर्नेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका दुई बर्थिङ सेन्टर स्तर उन्नति गरिएको छ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 7 दोर्पा चिउरी डाँडा र दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 14 बुइपा स्थित बर्थिङ सेन्टर मर्मत, सम्भार एवं स्तर उन्नति गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालयले यसअघि नै स्थापना गरेको कामचलाउ बर्थिङ सेन्टरलाई वान हार्ट वर्ल्ड वाइड र नगरपालिकाको संयुक्त लगानीमा स्तर उन्नति गरिएको हो। ढुङ्गा माटोले बनाइएको स्वास्थ्य चौकीको कोठामा स्थापना गरिएको बर्थिङ सेन्टरलाई टायल हालेर रङ रोगन, वायरिङ, प्लम्बिङ गरेर आधुनिक औजार उपकरण व्यवस्था गरेर सुविधा सम्पन्न बनाइएको छ। स्वास्थ्य चौकीको बाहिरी आवरण समेत रंगरोगन गरेपछि नगर प्रमुख दीपनारायण रिजालले शुक्रबार दोर्पा चिउरी डाँडा र बिहिबार बुइपाको बर्थिङ सेन्टर उद्घाटन गर्नुभएको थियो। हिमाल एफएमसँग कुरा गर्दै मेयर रिजालले भन्नुभयो,
19 गते र 20 गते बर्थिङ सेन्टरको स्तर उन्नति गरेर त्यसलाई सञ्चालनमा ल्याइसकेका छौँ र उद्घाटन पनि गरिसकेका छौँ। जसमा एउटा चाहिँ हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका स्थित वडा नम्बर 14 बुइपा स्वास्थ्य चौकीलाई हामीले स्तर उन्नति गरेका हौँ र अर्को चाहिँ यही नगरपालिकाको वडा नम्बर 7 दोर्पा स्वास्थ्य संस्थालाई हामीले स्तर उन्नति गरेर सञ्चालनमा ल्याएका छौँ।
अब खास त्यहाँ पहिलाको अवस्था कस्तो थियो, अब स्तर उन्नति भइसकेपछि त्यहाँको अवस्था कस्तो भयो?
होइन, पहिलाको अवस्था त अब सामान्य थियो। अब त्यहाँको चाहिँ भवन पनि अब जीर्ण थियो। त्यसपछि चाहिँ इक्विपमेन्टहरू पनि खास गरिकन बर्थिङ सेन्टरको लागि खास प्रसुति गराउनको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू पनि पूर्णता थिएन। अहिले चाहिँ हामीले इक्विपमेन्टहरू पनि आवश्यक पर्ने इक्विपमेन्टहरू पनि व्यवस्थापन गरेका छौँ र भवन पनि पूर्ण रूपमा चाहिँ प्रसुति गर्नको लागि आवश्यक पर्ने मिनिमम स्ट्यान्डर्डको चाहिँ हामीले पुरा गरेका छौँ, बनाएका छौँ। जुन स्ट्यान्डर्ड हो बर्थिङ गर्नको लागि अथवा प्रसुति गर्नको लागि आवश्यक पर्ने जुन मिनिमम स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने गरिकनको चाहिँ बर्थिङ सेन्टर हामीले निर्माण गरेर वान हर्ट वर्ल्ड वाइड भन्ने एउटा संस्था र दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको सहकार्यमा हामीले चाहिँ यो काम सम्पन्न गरेका हौँ।
जिल्ला स्वास्थ्य कार्यालयकै सुरक्षित मातृत्व कार्यक्रमलाई सहयोग पुर्याउँदै आएको वान हर्ट वर्ल्ड वाइडले दुई बर्थिङ सेन्टर स्तर उन्नतिका लागि 75% लगानी गरेको जनाएको छ। दुवै बर्थिङ सेन्टरको गर्भजाँच गर्ने, सुत्केरी गराउने र सुत्केरी भएपछि स्याहार गर्ने कक्षामा टाइल हालेर रङरोगन, वायरिङ, प्लम्बिङका काम गरेर उपकरणयुक्त बनाउन सहयोग गरिएको वान हर्ट वर्ल्ड वाइडका जिल्ला संयोजक सूर्य उप्रेतीले बताउनुभयो। बर्थिङ सेन्टरमा सुत्केरी गराउन आवश्यक उपकरण व्यवस्थापनका साथै बर्थिङ सेन्टरमा कार्यरत अनमीलाई दक्ष प्रसुति सम्बन्धी 2 महिने तालिम दिलाउन सहयोग गरिरहेको वान हर्ट वर्ल्ड वाइडले जनाएको छ। बुइपा बर्थिङ सेन्टरलाई ग्रामीण अल्ट्रासाउन्ड मेसिन समेत उपलब्ध गराइएको संयोजक उप्रेतीले बताउनुभयो।
15वटा वडा रहेको नगरपालिकाका 4 वडामा मात्र बर्थिङ सेन्टर स्थापनाको काम बाँकी रहेको छ। आमा र बच्चाको सुरक्षाको लागि नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ त ती वडाहरूमा? यिनै विषयमा मेयर दीप नारायण रिजालसँग गरिएको यो कुराकानी।
बर्थिङ सेन्टर चाहिँ हामीले प्रत्येक वडामा बनाउने अभियानै चलाएका छौँ। अहिले हाम्रो 4वटा, जम्मा 15वटा वडा हो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा। 15वटा वडाहरूमध्ये 11वटा वडामा चाहिँ अहिले पनि हामीले बर्थिङ सेन्टर सञ्चालनमा ल्याइसकेका छौँ र बाँकी 4वटा वडाहरूमा चाहिँ हामीले अब चाँडै नै बर्थिङ सेन्टरको रूपमा चाहिँ ती स्वास्थ्य संस्थाहरूलाई विकास गर्ने गरी योजना बनाइरहेका छौँ।
यही आर्थिक वर्षमा हुन्छ कि अर्को आर्थिक वर्ष कुर्नुपर्छ?
अब यही आर्थिक वर्षमा हामी अब सम्भवतः दुईटासम्म चाहिँ हामी यही आर्थिक वर्षमा गर्छौँ। अब बजेटको सीमा हुन्छ, अब बजेटको सीमाभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। दुईटासम्म चाहिँ हामी यही आर्थिक वर्षमा गर्न सक्छौँ कि भन्ने हिसाबले प्लान गरिरहेका छौँ र बाँकी दुईटामा चाहिँ हामी नेक्स्ट इयर चाहिँ हामी सम्पन्न गर्छौँ र अर्को वर्षसम्ममा चाहिँ आउने आर्थिक वर्षसम्ममा पुग्दा चाहिँ हामी नगरपालिकाका 15वटा वडाका सबै स्वास्थ्य संस्थाहरूमा हामी बर्थिङ सेन्टर चाहिँ सञ्चालनमा ल्याउने सोच बनाएका छौँ र त्यही अनुसार हामी अगाडि पनि बढेका छौँ।
ल ठिक छ। अब संरचना र सेवा दिने मामिलामा तपाईँहरू अगाडि नै हुनुहुन्छ। अब एक किसिमले बर्थिङ सेन्टरमै गएर प्रसुति गराउनुपर्छ भन्ने पाटोबाट जुन सामाजिक चेतना प्रवाहको पाटो छ नि, यसलाई तपाईँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
निश्चय नै यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। सचेतना चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसका लागि चाहिँ बर्थिङ सेन्टरमा खास गरी प्रसुति केन्द्रमा गएर चाहिँ प्रसुति गराउँदाखेरि चाहिँ हुने जुन रिस्क फ्याक्टर हो त्यो चाहिँ अत्यन्तै कम हुन्छ र चाहिँ आमा र बच्चा दुवैजना सुरक्षित हुनुहुन्छ भन्ने कुराको चेतना अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खास हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, आमा समूह, सम्पूर्ण चाहिँ शिक्षक, कर्मचारी र राजनीतिक दल, जननिर्वाचित प्रतिनिधिहरू र आम नगरवासीहरूले यो कुरालाई चाहिँ जानकारी लिने गरी विभिन्न खाले सचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। हामीले चाहिँ रेडियोबाट, एफएमहरूबाट, पत्र पत्रिकाहरूबाट पनि बर्थिङ सेन्टरमा गएर मात्रै हामीले प्रसुति गराउँदा चाहिँ आमा र बच्चाको चाहिँ जीवन रक्षा चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसलाई अहिले यो पार्टलाई चाहिँ अलिक बढी नै ध्यान दिनुपर्छ, हामीले ध्यान पनि दिइरहेका छौँ।
हजुर, जसरी कतिपय स्थानीय तहहरूले उनीहरूलाई प्रोत्साहन गर्नको लागि भनेर स्थानीय तहबाटै बजेट छुट्याएर केही केन्द्र सरकारले दिन्छ, केही हामीले दिन्छौँ, तपाईँहरू गएर नियमित जाँच गर्नुहोस्, प्रसुति पनि त्यहीँ गएर गराउनुहोस् है भनेर त्यो अभ्यास पनि गरिरहेको अवस्थामा नगरपालिकाले त्यस्तो गर्न सक्ने अवस्था छ कि छैन?
होइन, हामीले चाहिँ के अरे उहाँहरूलाई स्वास्थ्य संस्थामा आएर प्रसुति गराए बापत चाहिँ हामीले पैसा दिने व्यवस्था गरेका छौँ। त्यसपछि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अहिले हामी एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ जहाँ चाहिँ जो गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ, गर्भवती महिला दिदीबहिनीहरूको घरमा चाहिँ अब त्यहाँको महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले चाहिँ कुनै न कुनै किसिमको झन्डा गाड्ने अनि त्यहाँ चाहिँ गर्भवती हुनुहुन्छ भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्भवती महिला दिदीबहिनीहरूलाई उहाँको परिवारलाई चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ प्रसुति गराउनु पर्छ है भन्ने सन्देश दिने खाले कामहरू पनि हामीले चाहिँ नगरपालिकाको तर्फबाट एउटा पाइलोटिङको रूपमा केही वडाहरूबाट हामीले यो काम चाहिँ प्रारम्भ गर्दैछौँ।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल।
श्रोता, तपाई यति बेला कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। यो कार्यक्रम उत्पादनमा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले सहयोग गरेको छ। अब सरसफाईको प्रसंग। नगरको सरसफाईको लागि फोहोर व्यवस्थापनको खाका बनाएर लागि परेको नगरपालिकाले आजदेखि ट्र्याक्टरबाट दिक्तेल बजार क्षेत्रको फोहोर संकलन थालेको छ। सरसफाई परिचय पत्र वितरण गर्दै आएको नगरपालिकाले फोहोरलाई मोहोरमा बदल्ने रणनीति आत्मसात गर्दै अघि बढेको छ। नगरको फोहोर व्यवस्थापनको विषयमा मेयर देवनारायण रिजालसँग गरिएको यो कुराकानी।
वास्तवमा दिक्तेल बजारको सरसफाईको विषयलाई लिएर हामीले निकै नै योजना बनाएका छौँ र हामी योजनाबद्ध हिसाबले दिक्तेल बजारको फोहोर व्यवस्थापनको काममा लागेका छौँ। अस्ति भर्खरै हामीले एउटा बृहत कार्यशालाको आयोजना गऱ्यौँ र त्यो कार्यशालाबाट यहाँका बजार स्थित टोल विकास संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, त्यस पछाडि चाहिँ विभिन्न अन्य सङ्घ संस्थाहरू सबैको चाहिँ सहकार्यमा अब दिक्तेल बजारको फोहोर व्यवस्थापनको कामलाई चाहिँ अति नै व्यवस्थित गर्ने गरी हामीले चाहिँ योजना बनाएका छौँ र त्यसमा चाहिँ हामीले 23 बुँदे एउटा प्रतिबद्धता पत्र तयार गरेर प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गऱ्यौँ र हामीले नगरपालिकाले फोहोर व्यवस्थापनको कामलाई नै व्यवस्थित गर्नको लागि यसपटक हामीले एउटा हाइड्रोलिक ट्र्याक्टर खरिद गरेर आज बिहानबाट हामीले यो व्यवस्थित कामको चाहिँ प्रारम्भ गरिसकेका छौँ। आजबाट दिक्तेल बजारको रत्न पार्कबाट फोहोर सङ्कलन गर्ने काम प्रारम्भ भएको छ। अब विगत जस्तो हामी चाहिँ फोहोर सङ्कलन गर्ने, जथाभावी फोहोर सङ्कलन गर्ने हामी त्यो कुरालाई पूर्ण रूपमा निरुत्साहित गरेका छौँ। अब हामी फोहोरलाई चाहिँ स्रोतबाट नै सटिङ गरेर सिसाजन्य फोहोर अनि कुहिने फोहोर, नकुहिने फोहोर छुट्टा छुट्टै छुट्याउने र त्यसलाई पनि हामी छुट्टा छुट्टै उठाउने। त्यति मात्र होइन, कुन टोल विकास संस्थामा कुन बार चाहिँ हाम्रो ट्र्याक्टर पुग्छ भन्ने हिसाबले चाहिँ हामीले सेड्युल पनि बनाएका छौँ। त्यही सेड्युल अनुसार अब हामी फोहोरको काम गर्छौँ र हामी अब दुईटा काम निकट भविष्यमै गर्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। हाम्रो जुन चाहिँ कुहिने फोहोर छ, जैविक फोहोर, त्यो जैविक फोहोरबाट चाहिँ हामी कम्पोस्ट मल बनाउने गरिकन हामी एउटा उद्योग सञ्चालन गर्ने गरी एउटा योजना बनाइरहेका छौँ भने प्लास्टिक लगायतको जुन फोहोरहरू छ त्यसबाट चाहिँ त्यसलाई त्यो कच्चा पदार्थको रूपमा चाहिँ त्यो सानो सानो मसिनो दाना निकाल्ने मेसिन हुँदो रहेछ र त्यसलाई चाहिँ हामी प्लास्टिक उद्योगहरूमा बेच्न सक्दो रहेछौँ। त्यो किसिमको उद्योग सञ्चालन गर्ने गरी हामीले चाहिँ त्यसको अध्ययन गरिरहेका छौँ। कम्पोस्ट मल बनाउने काम अब हामी चाँडै नै सुरुवात गर्छौँ। त्यसपछि यो अर्को जुन सानो सानो दाना बनाउने मेसिन छ त्यसको काम पनि हामीले प्रारम्भ गरेर दिक्तेल बजारलाई चाहिँ हामीले सुन्दर र सफा बजारको रूपमा विकास गर्ने गरी योजनाबद्ध हिसाबले अगाडि बढेका छौँ र त्यसको व्यवस्थित योजनाको काम आजबाट हाम्रो प्रारम्भ पनि भइसकेको छ। ल्यान्डफिल साइटमा अब हामी धेरैभन्दा धेरै कम फोहोरहरू चाहिँ पुर्याउँछौँ, जो चाहिँ हामीले बिक्री गर्नै नमिल्ने खाले फोहोरहरू, जसलाई हामीले तपाईँको कम्पोस्ट मलमा रूपान्तरण गर्नै नमिल्ने फोहोरहरू मात्रै हामी त्यहाँ लान्छौँ। नभए हामी सिसा जन्ने फोहोरहरूलाई हामीले चाहिँ सम्बन्धित कम्पनीहरूलाई खरिद गर्नको लागि चाहिँ हामीले निर्देशनै दिने र हामीले के समेतको कुरा गरेका छौँ भने अब हामी जुन जुन कम्पनीका सिसा जन्ने चाहिँ हरू यहाँ प्रायः आउँछन्, जस्तो खास गरिकन अल्कोहलहरू, रक्सीहरू होइन, विभिन्न ब्रान्डका रक्सीहरू यहाँ आउँछन्, ती बोतलहरू चाहिँ उनीहरूले किन्ने कुराको इन्स्योर नगर्दाको अवस्थामा हामीले ती रक्सीहरूलाई ब्यान लगाउने सम्मको सोचाइ अगाडि बढाएका छौँ। सिसाजन्य फोहोर सम्बन्धित सिसा कम्पनीले नै, त्यो रक्सीको चाहिँ कम्पनीले नै किन्ने खालको व्यवस्था मिलाउने हाम्रो योजना छ। र अन्य फोहोरको हकमा मैले भनि नै हालेँ। स्पष्ट खाका छ हामीसँग। फोहोर व्यवस्थापनको त स्पष्ट खाका भइवरी पनि त्यो खाका अनुसार चाहिँ हामीले त कामै सुरु गऱ्यौँ नि, आजबाट हामीले कामै सुरु गरिसकेका छौँ।
भनेको तपाईँहरूको उद्देश्य चाहिँ फोहोरलाई मोहरमा परिणत गर्ने हो।
एकदमै हामीले फोहोर, यो फोहोर चाहिँ वास्तवमा पैसा हो, यसलाई हामीले पैसामा रूपान्तरण गर्न सक्छौँ, यो फोहोरका माध्यमबाट रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो स्पष्ट बुझाइ छ र त्यही बुझाइका साथ हामी चाहिँ काम सुरु गरिरहेका छौँ।
नगरपालिकाले केही हप्ता अघि मात्र दिक्तेल बजार क्षेत्रमा सीसीटीभी जडान गरिसकेको छ। नगरपालिका र जिल्ला प्रहरी कार्यालयबाट निगरानी गर्न मिल्ने गरी सीसीटीभी जडान गरिएको हो। यो कार्यले चोरी, डकैती र आपराधिक क्रियाकलाप नियन्त्रणमा सहयोग मिल्ने आशा राखिएको छ।
सीसीटीभीको प्रभावकारिता त धेरै राम्रो छ नि। तपाईँको अहिले दिक्तेल बजारभित्र मान्छेहरूले चाहिँ एकदमै आफ्नो हिँड्दा डुल्दादेखि लिएर अन्य विभिन्न गतिविधि गर्ने सन्दर्भमा पनि साह्रै सतर्कता अपनाएको स्थिति छ। धेरै तपाईँको चोरी डकैती लगायतका कुराहरू, त्यति मात्र होइन, हामीले त यो दिक्तेल बजारको व्यवस्थापनको लागि फोहोरको व्यवस्थापनको यी सबै कुराहरू।
बढाएका छौँ। त्यसले गर्दाखेरि एक खालको सावधानी चाहिँ अपनाउनु पर्छ। हामीलाई चाहिँ सीसीटिभीले चाहिँ निहालिरहेको छ। हामीले कुनै पनि अपराधजन्य कामहरू गऱ्यौँ भने, हामीले कुनै पनि अराजक किसिमका गतिविधिहरू गऱ्यौँ भने हामी अब कुनै हालतले पनि छुटकारा पाउँदैनौँ। हामीलाई चाहिँ सीसीटिभीबाट ट्र्याकिङ भइरहेको हुन्छ। आज मानिलिउँ आज चाहिँ रेकर्ड भएको सीसीटिभीको चाहिँ मेसेज चाहिँ हामी 3 महिनासम्म हेर्न सक्छौँ। त्यसो भएको हुनाले 3 महिनासम्म त्यो मेसेज हेर्न सकिने भएको कारणले गर्दाखेरि पनि अब वास्तवमै यहाँका चाहिँ नागरिकहरू र यो नगरपालिकामा आउने जो कोही मानिसहरूले पनि सावधानी चाहिँ अपनाएको भेटेका छौँ र यो सीसीटिभीको उपयोगिता चाहिँ धेरै राम्रो रूपमा महसुस भएको छ र सबैले यसलाई चाहिँ एकदमै राम्रो कदमको रूपमा चाहिँ लिएको अवस्था छ।
नगरपालिकालाई हरेक क्षेत्रबाट अब्बल बनाउनका लागि जनप्रतिनिधिहरू आफ्नै तहबाट खटिरहनु भएको छ। श्रोता, तपाईँ यति बेला कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। यो कार्यक्रम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको कार्यक्रम हो। अब धार्मिक स्थल कालिका देवीस्थानको बारेमा चर्चा सुनौ।
दिक्तेल बजारबाट नजिकै रहेको कालिका देवीस्थान धार्मिक महत्व बोकेको स्थान हो। प्रचारसँगै पछिल्लो समय खोटाङको हलेसी पुग्ने पर्यटक मध्ये केही कालिका देवीस्थानको दर्शनको लागि पनि दिक्तेल पुग्ने गरेका छन्। दिक्तेलबाट उकालो लाग्दा व्यवस्थित सिँढीहरू चढ्नुपर्छ। ती सिँढीहरू कालिका देवीस्थान पुग्नका लागि राखिएको हो। नगरपालिकाको संरचना बनिसकेपछि नगरपालिकाको अगुवाईमा देवीस्थानसम्म पुग्ने सिँढी निर्माण गरिएको हो। करिब 45 मिनेटको दूरी पार गरेपछि पुगिन्छ देवीस्थान। उकालो चढ्दै गर्दा देखिने मनोरम दृश्यले जो कोहीको पनि मन बराल्छ। देवीस्थान पुग्ने बेला एउटा आश्चर्यजनक गुफा भेटिन्छ। बुद्धेश्वर महादेव नामले परिचित उक्त गुफामा नपस्ने यात्री बिरलै होलान्। झण्डै 20 मिटर लामो गुफामा रहेका प्राकृतिक आकृतिहरूले गर्दा धेरैलाई लाग्छ कि गुफामा देवी देवताले बास गरेका छन्। एक स्थानीय।
रामनवमी, शिवरात्रि अनि यो अर्को जनै पुण्य के भन्छ, अनि यो त्यस्तै अब पाठी पूजाहरू भन्ने लाग्छ। अनि यो चाहिँ मेला भन्दा चाहिँ अब हलेसी जस्तो ठुलो मेला चाहिँ लाग्दैन, सानोतिनै यसो मान्छे आउजाउ गर्ने पूजाहरू गर्ने क्रम चाहिँ जारी नै रहिरहन्छ। यो चाहिँ अहिले चाहिँ भनेको छ धार्मिक पर्यटक स्थल बनाउने भनेका छन् होइन। अब यो चाहिँ भर्खर भर्खर नै को कुरा छ। अब त्यहाँ उता चाहिँ अब के गर्छ थाहा छैन, तर आउने जति आउँछन् त्यो हो कि यहाँनिर अब आएको मान्छेहरू अब पूजाहरू गर्छन् ओर्छन् होइन, जान्छन्। त्यस्तो अब त्यही यही उम्रेका भगवान भनेर यही कालिका भगवती भनेर चाहिँ यसलाई मान्छन्।
गुप्तेश्वर गुफालाई नजिकबाट बुझ्नेहरूले हलेसी महादेव स्थानसँग यस गुफासँग प्रसंग पनि जोडिएको बताउँछन्। हलेसीमा भगवान शिवको लीलासँग यस गुफाको महिमा जोडिएकाले हलेसी दर्शन गर्ने श्रद्धालु भक्तजनले देवस्थान र यस गुफाको पनि दर्शन गरे पुण्य प्राप्त गरिने विश्वास गर्दछन्। गुफाबाट अलि माथि हिँडेपछि कालिका देवस्थान पुग्न सकिन्छ। नेपालमा रहेका यस्ता स्थानहरू धर्म र संस्कृतिसँग जोडिएकै हुन्छन्। त्यसमध्येको एक धार्मिक आस्था बोकेको स्थान हो कालिका देवस्थान। देवस्थानको शिरमा मझुवागढी डाँडा पर्दछ। सोही मझुवागढी नगरपालिकाको नाममा पनि समावेश गरिएको छ। दिक्तेल बजारलाई रूपाकोट र मझुवागढी दुई डाँडाले काखमा राखे जस्तै देखिन्छ। देवस्थानको व्यवस्थापन र प्रचारमा नगरपालिकाले ध्यान दिएको छ। देवस्थान छेउमै अतिथि गृह निर्माण गर्ने र खुल्ला चिडियाखाना तयार पार्ने परिकल्पना गरिएको छ भने दिक्तेलदेखि देवस्थान हुँदै मझुवागढी नगरपालिकासम्म पथमार्ग निर्माण गर्ने नगरपालिकाका मेयर दीपनारायण रिजालले बताउनुभयो। उहाँले पर्यटन गुरु योजना तयार भइसकेकाले योजनाबद्ध रूपमा संरचना निर्माणको काम गर्ने बताउनुभयो।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाभित्रका विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी चाहिँ केही प्याकेजहरू निर्माण गर्नुपर्छ र त्यसलाई चाहिँ एउटा राम्रो प्रोडक्सनको रूपमा चाहिँ अगाडि लिएर हामीले चाहिँ हाम्रो पर्यटकीय बजारमा चाहिँ बिक्री गर्न सकौँ भन्ने हाम्रो उद्देश्य र त्यही अनुसार चाहिँ हामी प्याकेजहरू डेभलपमेन्ट पनि गर्दैछौँ। धार्मिक मान्यता के रहेको छ भने हलेसी पुगिसके पछाडि कालिका भगवतीमा गएर चाहिँ त्यहाँ दर्शन नगरिकन जुन चाहिँ मनोकांक्षा हो पुरा हुनुपर्ने त्यो पुरा हुँदैन भन्ने चाहिँ मान्यता छ। त्यसो भएको हुनाले पनि जति पनि हलेसीमा जानुभएको पर्यटकीय एवं धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो मजुवा कालिका देवी थानमा आउनको लागि म आग्रह पनि गर्न चाहन्छु। आएपछि निश्चय नै मनोकामना पुरा हुने किंवदन्ती छ। अब बाटो सहज भइसकेपछि हरेक पूर्वाधारले चाहिँ त्यहाँ चाहिँ सुसज्जित भएपछि त निश्चय नै नगरलाई त त्यसले ठुलो सपोर्ट त पुर्याइ नै हाल्छ। र हाम्रो उद्देश्य नै, नगरपालिकाको उद्देश्य नै पर्यटन प्रवर्धन भएको हुनाले पर्यटन प्रवर्धनमा ठुलो चाहिँ भूमिका निर्वाह हुन्छ भन्ने अपेक्षा नगरपालिकाले राखेको छ। पाहुना कक्ष भनेर पाहुनाहरूलाई चाहिँ बस्ने गरी पाहुना आवास भनेर हामीले एउटा चाहिँ आवास बनाउँदै पनि छौँ। अब त्यो चाँडै नै त्यो काम प्रारम्भ हुन्छ। गुफाको सन्दर्भमा त हामीले अब त्यसलाई चाहिँ जस्ताको तस्तै नै राख्ने योजना हो। अब त्यसमा चाहिँ अब बत्तीको व्यवस्था गर्ने, भित्रसम्म जाने गरी बत्तीको व्यवस्था गर्ने र त्यो गुफाको महत्त्वको बारेमा जानकारी गराउने, हामीले खानेपानीको पनि समस्याको समाधान गर्ने गरी काम अगाडि बढाएका छौँ। अब अहिले तत्काल हेर्दा चाहिँ समस्या नै छ, तर अब चाहिँ हामी त्यसलाई समाधान गर्दैछौँ। यता बाट हिँडेर जानलाई दिक्तेलको हाटडाँडाबाट चाहिँ हामी हिँडेर पनि चाहिँ त्यहाँको दृश्य अवलोकन गर्दै जान सकिने भएको हुनाले त्यो रुट पनि हामी बनाउँदैछौँ। अलिकति बाँकी छ, त्यो बाँकी रहेको ठाउँलाई पनि बनाउँदैछौँ। खुल्ला चिडियाखानाको अवधारणा पनि त्यहाँ अगाडि राखेका छौँ। त्यहाँ माथि चाहिँ डाँडामा, देवीथानको डाँडामा चाहिँ भ्यू टावर निर्माण गर्ने कुरा पनि सँगै छ। त्यसै गरी अब त्यहाँ चाहिँ विभिन्न चाहिँ पार्कहरू निर्माण गर्ने, पिकनिक पार्कदेखि लिएर त्यहाँ चाहिँ अरू थुप्रै खाले नमुनायोग्य कामहरू गर्ने गरी हामीले त्यहाँ समावेश गरेका छौँ। र अघि मैले भनेको चाहिँ अब खानेपानी, पूर्व त्यस पछाडि चाहिँ आवास र बाटोको मात्रै कुरा गरेँ, तर गुरु योजनामा धेरै चिजहरू चाहिँ त्यहाँ छ। त्यहाँ पुगिसकेपछि कम्तीमा 1-2 घन्टा चाहिँ राम्रो गरी पर्यटकहरूले चाहिँ घुमेर हेर्ने ठाउँ बनाउने हाम्रो योजना हो। त्यहाँ फेरि अत्यन्तै राम्रो चाहिँ जङ्गल पनि छ। त्यो भित्र हामीले चाहिँ अत्यन्तै मनोरम ठाउँ बनाउने गरिकन सोचेका छौँ। आफैमा मनोरम र आफैमा महत्त्वपूर्ण ठाउँ त रहँदै रह्यो देवीथान। त्यहाँ त मैले अघि भनिहालेँ, त्यति गरिमा, त्यति महत्त्वपूर्ण ठाउँ छ। वास्तवमा हलेसी मात्रै पुगेर फर्किने महानुभावहरूले उहाँहरूको चाहिँ मनोकाङ्क्षा पुरा हुँदैन नै भन्ने चाहिँ धार्मिक मान्यता छ। त्यस कारणले पनि त्यो उपयुक्त छँदैछ। र त्यसका अतिरिक्त अरू त्यहाँ पुगिसकेपछि कम्तीमा 1-2 घन्टा राम्रो गरी चाहिँ घुमेर हेर्ने त्यो एउटा चाहिँ आकर्षक ठाउँ बनाउने गरी हामीले गुरु योजनामा व्यवस्था गरेका छौँ।
नगरपालिकाले कालिका देवीस्थानको प्रचारको लागि भन्दै गत वर्ष धार्मिक महोत्सवकै आयोजना गरेको थियो। सो महोत्सवबाट संकलित रकम पनि सोही क्षेत्रको व्यवस्थापनमा खर्च गर्ने तयारी गरिएको छ।
हवस् त, आजको लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुन्छ। कुनै प्रतिक्रिया भए 038520451 अथवा इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी अर्जुन नेपाली र सोनी राईसँगै कार्यक्रम उत्पादक तथा प्रस्तोता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।